भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को ऐच्छिक गणितको त्रिकोणमितिको अभ्यास 2.2b को चाहिँ 1 नम्बरबाट गर्न गइरहेका छौँ। 1 नम्बरमा क्वेसन रहेको छ प्रमाणित गर्नुहोस् भन्ने छ र हामीलाई यहाँ 1 नम्बरको कमा चाहिँ यो क्वेसन दिएको छ। अब हामी यसलाई सल्भ गर्छौँ। सर्वप्रथम हामी LHS है, राइट लेफ्ट ह्यान्ड साइड हामी के छ त्यो लेख्छौँ। LHS छ 1 by cos square A minus 1 by cot square A है। प्रमाणित गर्नुपर्ने RHS मा चाहिँ कति छ भन्दाखेरि 1 छ है त। ल अब हामी यो 1 by cos square A जस्ताको तस्तै लेख्छौँ माइनस यो 1 by cot square A भनेको के हो त भन्दा cos square A by sin square A हो हैन। त्यसैले हामी यहाँ cos square A by sin square A गर्छौँ है। यो कटलाई हामीले यति गर्यौँ, अरू जे छ त्यही छ है। फेरि 1 by cos square A minus अब यो sin square A छ हैन, यो चाहिँ के हुन्छ त भन्दा उल्टेर माथि आउँछ है त। ल sin square A है, sin square A by के हो त cos square A जस्ताको तस्तै। अब तलमुनि पहिलो भिन्नमा पनि cos square A छ, दोस्रो भिन्नमा पनि cos square A हुने बित्तिकै के गर्छौँ त हामी दुईटाबाट एउटा चाहिँ एलसिएम लिन्छौँ है त। एलसिएम के हुने भयो? cos square A हुने भयो। अब माथि 1 minus sin square A भयो है। 1 minus sin square A भने के हो त? के को फर्मुला हो? cos square A को है त। cos square A by cos square A भयो। अब यो र यो के हो त? काटियो, काटेपछि कति बाँकी रह्यो? 1। हामीले प्रमाणित गर्नुपर्ने के छ? 1 नै हो। ल is equal to RHS proved है। ल प्रुभड भनेर लेख्छौँ। एकदम सजिलो छ। हामीले गरेको खालि के हो त? कट स्क्वायरमा चाहिँ हामीले cos square by sin square A गरेको है त। एकदम सजिलो छ 1 नम्बरको क को। ल भाइ बहिनीहरू ख नम्बरको पनि हामी गर्न गइरहेको छौँ। ख नम्बरको क्वेसन रहेको छ यस्तो है। अब हामी यसलाई पनि हामी के गरौँ भनौँ, LHS is equal to लेख्छौँ 1 by cosec square A plus 1 by sec square A छ है। ल अब cosec square A भनेको के हो त भन्दाखेरि हामीले प्रमाणित गर्नुपर्ने यहाँ 1 छ हैन। cosec square A भनेको के हो भन्दाखेरि sin square A हो है। के अरे 1 by cosec square A भनेको sin square A हो है। sin square A को रेसिप्रोकल चाहिँ 1 by cos square A हुन्छ। प्लस त्यसै गरी यो के हो त भन्दाखेरि 1 by sec square A छ, त्यो भनेको cos square A को रेसिप्रोकल हो हैन। त्यसैले हामी यहाँ cos square A लेखौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि एउटा फर्मुला त हामीलाई एकदम थाहा छ, सुरुमै पढेको sin square A plus cos square A अथवा sin square theta plus cos square theta is equal to 1 हुन्छ। त्यसैले हामी यसको is equal to के लेख्न सक्छौँ त 1 है। Is equal to RHS है, RHS proved. ल प्रुफ्ड है, एकदम सजिलो छ ख नम्बरको। ल अब ग नम्बरको पनि एकदम सजिलो नै छ। ल गरिहालौँ। ग नम्बरमा क्वेसन के रहेको छ भन्दाखेरि 1 by sin square A है minus 1 by tan square A है is equal to 1। हामी LHS लेखौँ। LHS मा 1 by sin square A minus 1 by tan square A है। ल फेरि यसलाई पनि हामी sin square A जस्ताको तस्तै है minus 1 by tan square A भनेको के हो त हामीलाई थाहा छ हैन। sin square A का मुनि cos square A हो, cos square A हो है। 1 by sin square A है माइनस cos square A उल्टेर माथि आयो है त, cos square A by sin square A। अब फेरि हामी अघि क नम्बर गरेर जस्तै एलसिएम लियौँ है। sin square A LCM भयो 1 minus cos square A भयो है, is equal to के भयो त भन्दा 1 माइनस कस स्क्वायर ए भनेको के हो त साइन स्क्वायर ए हो है, बाई साइन स्क्वायर ए। त्यो भने के हो 1 है। फेरि हाम्रो के गर्नु पर्छ 1 प्रमाणित गर्नुपर्ने थियो, 1 प्रमाणित भइसक्यो हैन। त्यसैले हामी RHS proof, ल प्रुफ भनेर हामी लेख्छौँ। ग नम्बरको पनि एकदम इजी छ, क नम्बरको जस्तै छ है त। अब घ नम्बरको है, घ नम्बर क्वेसन के छ भन्दा sec A by cos A है minus tan A by cot A है is equal to 1 प्रमाणित गर्नुपर्नेछ। ल यसलाई पनि हामी गरिहालौँ। सबभन्दा सुरुमा LHS लेखौँ। LHS के छ भन्दाखेरि sec A by cos A minus tan A भने के हो त भन्दाखेरि टेन ए भनेको sine A by cos A हो हैन, कस ए हो, यो मेन डिभाइडर भइगयो। अब कट ए भनेको के हो फेरि cos A by sine A हो है। ल अब यसलाई एकछिन है मैले सिधै सल्भ गरिहालेछु। यहाँनिर क्वेसन सार्नु पहिला चाहिँ LHS भनेर सारौँ है, tan A by cot A। ल sec A by cos A minus अब टेन ए भनेको के हो त अघि लेखेको थिएँ मैले sine A by cos A, main divider यो भयो हैन। कट ए भनेको cos A by sine A भयो है। ल sec A by cos A minus अब के गरौँ भन्दा यहाँ sine A by cos A है मल्टिप्लाई यो तल उल्टेर माथि आउँछ, साइन ए बाई के हुन्छ त कस ए है। ल अब के गर्ने भन्दा सेक ए है, सेक ए अथवा यसलाई हामी के पनि गर्न सक्छौँ भन्दाखेरिमा यसलाई हामी 1 बाई कस स्क्वायर ए बनाउन सक्छौँ है। सेक ए भनेको कस ए भनेर लेख्न सक्छौँ है, 1 बाई कस ए छँदैछ हैन। तल पनि अर्को के छ त, अर्को पनि के छ, यो चाहिँ कस ए छँदैछ, 1 बाई कस ए भनौँ, यसलाई पनि डट कस ए गरौँ है। कस ए आफै यो कस ए छँदैछ, सेक ए भनेको त 1 बाई कस ए पनि हो हैन, त्यसैले 1 बाई कस ए लेख्यौँ। माइनस अब माथिको मल्टिप्लाई गरौँ, साइन स्क्वायर ए भयो, तल मुनिको के हो कस कस छ, दुईटा कस मल्टिप्लाई गर्दा के हुन्छ कस स्क्वायर ए भयो। ल यसलाई मैले मास्तिरै गर्दै भए पनि झन् सजिलो हुन्थ्यो है, यहाँनिर यही लाइनमा गर्दा झन् सजिलो हुने रहेछ। ल किनभने त्यहाँ अलिकति भए पनि छोट्यो, 1 by cos A dot cos A हैन। यहाँ भनेको अब कस ए कस ए भएपछि के भयो कस स्क्वायर ए भयो हैन। दुइटै कस स्क्वायर ए हुने बित्तिकै त के हुन्छ एलसिएम चाहिँ के हुने भयो कस स्क्वायर ए भयो। अब माथि 1 माइनस साइन स्क्वायर ए है। ल is equal to 1 minus sine square A भनेको के हो त भन्दा कस स्क्वायर ए हो बाई कस स्क्वायर ए छँदैछ, यो क्यान्सल, कति भयो त 1 is equal to RHS proved भनेर हामी लेख्न सक्छौँ। ल यो भयो ग नम्बरको। ल मैले यहाँ एकदम छिटो छिटो मेटिरहेको छु, भाइ बहिनीहरूले यदि आवश्यक परेमा भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है। ल अब ङ नम्बरको है, ङ नम्बरमा क्वेसन के छ भन्दा 1 minus tan A by 1 plus tan A छँदैछ हैन, is equal to cot A minus 1 by cot A plus 1 है। ल हामीले प्रमाणित गर्नुपर्ने यो छ है। यहाँ चाहिँ जताबाट गरे पनि हुन्छ, एलएचएसबाट गरे पनि आरएचएस प्रमाणित हुन्छ, आरएचएसबाट गरे पनि एलएचएस प्रमाणित हुन्छ है। हामी एलएचएसबाटै गरौँ, एलएचएस है 1 minus tan A by 1 plus tan A है। ल अब यो 1 को 1 माइनस टेन ए भनेको हामीलाई के थाहा छ त भन्दाखेरि टेन ए को रेसिप्रोकल चाहिँ 1 बाई कट है। ल 1 बाई कट ए हुन्छ। त्यसै गरी 1 को 1 माइनस टेन ए भनेको फेरि यहाँ पनि 1 बाई कट ए नै है, कट ए। ल अब माथि मात्रै एलसिएम लियौँ, यसको 1 को मुनि 1 नै छ, यहाँ कट छ भनेपछि के भन्नु त एलसिएम भन्दाखेरि कट ए एलसिएम हो। कटले 1लाई कट, यहाँ एकछिन अलिकति यहाँ चाहिँ अलिकति बुझौँ है, हामी यतिलाई हेरौँ है, यतिलाई सल्भ गर्दैछौँ सबभन्दा सुरुमा। यो यसमा चाहिँ 1 माइनस 1 बाई कट ए भनेपछि यसको मुनि पनि केही छैन भने 1 छ हो, यहाँ कट ए छ, यो दुईटा टर्ममा मात्रै सबभन्दा सुरुमा एलसिएम लियौँ कट ए है। कट एले 1लाई क्रस मल्टिप्लाई, यो 1लाई क्रस मल्टिप्लाई गर्दा के हुन्छ, कट ए 1 छ कट ए है, कट ए माइनस यो 1 को 1, यो भयो माथिको मात्रै। अब यो भयो मेन डिभाइडर, फेरि तलको मात्रै गरौँ, यहाँ पनि कट ए छ, यहाँ मुनि 1 छ, कट ए र 1 को एलसिएम के हुन्छ त कट ए नै हुन्छ है। यहाँ पनि क्रस मल्टिप्लाई, यहाँ प्लस है, क्रस मल्टिप्लाई। अब कट ए 1 छ कट ए, यहाँ अलिकति बुझ्नु है, कट ए प्लस 1। ल अब यो कट ए र यो कट ए तलको क्यान्सल भयो है, is equal to के बाँकी रह्यो त भन्दाखेरि cot A minus minus 1 by cot A plus 1 बाँकी रह्यो होइन त, तल पनि कट ए प्लस 1 माथि कट ए माइनस 1। ल हामीलाई चाहिएको पनि त्यही हो, ए cot A minus 1 cot A plus 1। त्यसैले यो के हो भन्दाखेरि RHS proved है। ल यो प्रुभड भयो, यो भयो ङ नम्बरको। यहाँनिर चाहिँ अलिकति बुझ्नु पर्यो है त। अब च नम्बरको है, 1 minus tan square A by 1 plus tan square A is equal to cot square A minus 1 by cot square A plus 1 है। ल यो पनि ङ नम्बरको जस्तै छ, खालि यहाँ के छ त भन्दा स्क्वायर छ, नत्र क्वेसन गर्ने तरिका चाहिँ ङ नम्बर जस्तै हो यो है। ल एलएचएस भनौँ, एलएचएस है, 1 minus tan square A by 1 plus tan square A। अब यहाँ पनि त्यही गरौँ है, 1 माइनस टेन स्क्वायर ए भने के हो त, हामीले कट भएकोले टेनबाट कटतिरको रिलेसन के हो त भन्दाखेरि त्यसरी जानुपर्छ। यदि यहाँ कस साइन भएको थियो भने हामीले टेनलाई साइन कसको फर्ममा लान्थ्यौँ, तर कट भएकोले हामी टेनलाई हामी कटको फर्ममा लान्छौँ। त्यसैले 1 by cot square A by तल पनि 1 plus 1 by cot square A है। खालि त ङ नम्बर जस्तै मात्रै हो, खालि के हो भन्दा यहाँ स्क्वायर मात्रै फरक छ है। अब यहाँ माथिको टर्म है, यतिलाई हेरौँ है त, यतिमा के गर्ने भन्दा cot square A cot square A common भयो है, के अरे एलसिएम भयो। अब कट स्क्वायर ए फेरि यहाँ क्रस मल्टिप्लाई गर्ने के हुन्छ भन्दाखेरि cot square A minus 1 है बाई मेन डिभाइडर यो भयो है। तलमुनि पनि हामी यतिलाई पनि गरौँ, तलमुनि पनि है, तलमुनि पनि के हो त भन्दाखेरि कट स्क्वायर ए है। ल एलसिएम भयो, यहाँ cot square A cot square A plus 1 भयो, cot square A cot square A cut is equal to अब के बाँकी रह्यो त भन्दाखेरि cot square A minus 1 by cot square A plus 1 है। हामीले प्रमाणित गर्नु पनि त्यही हो है। त्यसो भए हामी के लेख्न सक्छौँ त RHS proved भनेर लेख्न सक्छौँ। यो भयो च नम्बरको। अब हामी 6 नम्बर गरौँ। 6 नम्बर क्वेसन के छ भन्दाखेरि साइन क्युब अल्फा है, sine cube alpha plus cos cube alpha by Cos alpha plus sine alpha है is equal to 1 minus sine alpha cos alpha है, साइन अल्फा कस अल्फा। अब हामी के गरौँ त भन्दाखेरि यहाँ पनि एलएचएसबाट गरौँ है, sine cube alpha plus cos cube alpha by cos alpha plus sine alpha आउने भयो है। अब हामी के गरौँ त भन्दा यहाँ ए क्युब प्लस बी क्युबको फर्ममा छ है। ल सबभन्दा सुरुमा A cube plus B cube, A cube plus B cube is equal to के हुन्छ, हामी त्यहाँ जाउँ है। त्यो भनेको A plus B A square plus AB plus B square है त। ल हामीले ए क्युब प्लस बी क्युबको फर्मुलामा हामी जान्छौँ। ल त्यसो भए यहाँ हामी गरौँ के हुने भयो भन्दाखेरि साइन अल्फा प्लस है, ए भनेको साइन अल्फा छ, बी भनेको कस अल्फा छ, कस अल्फा है ब्राकेट, अब साइन स्क्वायर अल्फा भन्ने बित्तिकै साइन स्क्वायर अल्फा है माइनस, ल यहाँ चाहिँ के माइनस है, मैले प्लस लेखेको छु है, माइनस। ल साइन स्क्वायर अल्फा माइनस के हुने भयो भन्दाखेरि साइन अल्फा कस अल्फा है, कस अल्फा अनि प्लस बी स्क्वायर भनेको के, बी स्क्वायर भनेको चाहिँ के हुने भयो भन्दाखेरि cos square alpha है, cos square alpha by cos alpha plus sine alpha है, cos square alpha cos alpha plus sine square sine alpha है। ल यो र यो के भयो त क्यान्सल भयो। ल यहाँ के भयो अब, यहाँ भनेको साइन स्क्वायर अल्फा त्यो कस स्क्वायर अल्फा यता ल्याउँ plus cos square alpha minus sine alpha cos alpha है। ल अब sine square alpha cos square alpha भनेको के हो त, sine square theta plus cos square theta equal to 1 पढेको थियौँ, 1 पढेको थियौँ हामीले, त्यसैले यहाँ पनि हामी के लेख्छौँ त, यो ठाउँमा चाहिँ हामी 1 लेख्छौँ, माइनस यहाँ बाँकी रह्यो साइन अल्फा कस अल्फा है। अब हाम्रो के भयो त प्रमाणित भइसक्यो, यो भनेको RHS proof. ल यो भयो घ नम्बरको है त। अब हामी झ नम्बर गरौँ, ए अघिको घ होइन छ नम्बरको है, यो चाहिँ झ नम्बरको, ज नम्बर हुनु पर्यो, झ नम्बर छ है, ज नम्बर यो। ल च छ ज हुनुपर्ने, झ लेखेको रहेछ। ल यो ज number, cos alpha minus sine alpha by cos alpha minus sine alpha is equal to 1 plus tan alpha by 1 minus tan alpha है त। ल LHS है, LHS मा के गरौँ भन्दा cos alpha minus sine alpha, cos alpha minus sine alpha है। हामीले प्रमाणित गर्नुपर्ने चाहिँ के छ, 1 प्लस टेन अल्फा छ। अब हामीले के गर्ने भन्दा अलिकति बुद्धि लाउनु पर्यो, कस साइन भएपछि हामीले टेनतिर कन्भर्ट गर्नु पर्यो है। यो कस साइनलाई कसरी जान्छ होला त, टेनमा कन्भर्ट कसरी हुन्छ होला त भन्दाखेरि यसरी हुन्छ है, cos alpha minus sine alpha by alpha by, यहाँ अलिकति क्वेसनहरू है, ए यहाँ चाहिँ प्लस रहेछ है, यहाँ प्लस रहेछ, ल यहाँ प्लस बाई के गर्ने भन्दाखेरि तल पनि माथि पनि अंशलाई पनि हरलाई पनि कस अल्फाले डिभाइड गर्ने है। ल कस अल्फाले डिभाइड गर्ने, यहाँ तल पनि कस अल्फा माइनस साइन अल्फालाई कस अल्फाले हामीले थपेको टर्म है, यो कस अल्फा कस अल्फा चाहिँ थप्यौँ, हामीले डिभाइड गऱ्यौँ, किन भन्दा हामीले टेन निकाल्नु पर्नेछ, हाम्रो टार्गेट त्यो। अब हामी यसलाई अलग अलग गरौँ, cos alpha by cos alpha है minus A plus sine alpha by cos alpha है बाई यहाँ पनि त्यसै गरौँ, cos alpha by cos alpha minus sine alpha by cos alpha है। यो र यो क्यान्सल, यो र यो क्यान्सल, के भयो त यहाँ भनेको cos alpha by cos alpha भन्ने बित्तिकै 1 minus sine alpha by cos alpha भनेको के हो, sine alpha by cos alpha भनेको टेन अल्फा हो है, tan alpha by यहाँ पनि 1 है minus sine alpha by cos alpha भनेको के हो त टेन अल्फा है। अब के भयो त हाम्रो प्रमाणित भइसक्यो। ल is equal to RHS proved है, यो पनि प्रमाणित भयो। अब झ नम्बरको यो खासमा तर यहाँ नम्बर लेखेको छ, ठिक छ म यहीँ लेखिदिन्छु है त। ल यहाँ नम्बरमा cot cube A cot square beta by 1 plus cot square beta is equal to cos square beta है, प्रमाणित गर्नु पनि त्यो छ। एलएचएस लेखौँ, एलएचएस ल हामीले कस कन्भर्ट गर्नुपर्ने थियो, त्यसलाई हामीले कटलाई हामी साइन कसको फर्ममा लैजाउँ है त। कस स्क्वायर अल्फा ए बिटा है, बिटाका मुनि के हुने भयो त sine square beta by main divider चाहिँ यो हो है, एलएचएस यहाँ लेखेँ मैले। ल यो भनेको फेरि 1 प्लस कट स्क्वायर बिटा भनेको के हो त cos square beta by sine square beta है। ल अब माथि कस स्क्वायर बिटाका मुनि साइन स्क्वायर बिटै लेखिराखौँ है बाई। ल यहाँ तल मात्रै एलसिएम लिउँ, के लिनु त भन्दाखेरि के भयो त एलसिएम भन्दाखेरि साइन स्क्वायर बिटा भयो है। ल क्रस मल्टिप्लाई गरौँ, sine square beta plus cos square beta, sine square beta sine square beta cancel है। ल is equal to के भयो त cos square beta by sine square beta plus cos square beta छ। Sine square beta plus cos square beta भनेको के हो त 1 हो है। ल अब बाँकी रह्यो के त cos square beta is equal to RHS proved है। ल यो भयो ए नम्बरको। ल मैले छिटो छिटै मेटिरहेको छु, भाइ बहिनीहरूले आवश्यक परेमा भिडियोलाई पज गरेर हेर्नु होला है त। अब ट नम्बरको पनि गरिहालौँ। ट नम्बर के छ भन्दा टेन स्क्वायर ए है minus cot square A by 1 plus cot square A है is equal to tan square A minus 1 है। ल एलएचएस के छ भन्दाखेरि tan square A minus cot square A by 1 plus cot square A छ। प्रमाणित गर्नुपर्ने tan square A minus 1 छ है त। ल ल क्वेसन ठिक छ। अब गरौँ के गर्दाखेरि टेन स्क्वायर ए हुन्छ। अब यहाँ हामी tan square A cot square छ, कट स्क्वायर ए छँदैछ है। हामी टेन स्क्वायर एलाई जस्ताको तस्तै राखौँ, कटलाई चाहिँ टेनमा चेन्ज गरौँ है त। हाम्रो के छ त भन्दा टर्म चाहिँ टेनमा चेन्ज गर्नुपर्छ, त्यसैले टेन स्क्वायर ए जस्ताको तस्तै है माइनस कट स्क्वायर ए भनेको के 1 बाई टेन स्क्वायर ए। यो हाम्रो फर्मुलामै पढेको छौँ हामीले होइन। के पढेको छौँ भन्दा कट थिटा बराबर 1 बाई टेन थिटा पढेको छौँ होइन।
टेन थिटा पर्छ। स्क्वायर राखे पनि त आखिर त्यही त हो, क्युब राखे पनि त्यही हो है, फर्मेट त त्यही हो। ल त्यसैले हामी यहाँ टेन स्क्वायर ए लेख्छौँ। 1 प्लस यहाँ पनि हामी त्यसै गर्छौँ सेम मास्टरको जस्तो है, टेन स्क्वायर ए गरौँ है। ल माथि पनि हामी एलसिएम लियौँ, माथि एलसिएम के भयो टेन स्क्वायर ए एलसिएम है, टेन स्क्वायर ए र टेन स्क्वायर ए हामी के गर्छौँ क्रसमा, यसको मुनि त 1 छ नि त होइन, यहाँ चाहिँ टेन स्क्वायर ए एलसिएम भएपछि टेन स्क्वायर एले टेन स्क्वायरलाई के गर्ने त क्रस मल्टिप्लाई गर्ने है। ल गरिदिउँ, कति भयो 10 to the power 4 a है माइनस 1 बाई तल मुनि पनि त्यसै गरौँ है, 10 square a plus 1 by तलको एलसिएम चाहिँ है, एलसिएम चाहिँ टेन स्क्वायर ए हुन्छ, टेन स्क्वायर ए हुन्छ है एलसिएम। ल is equal to अब यहाँ के भयो त भन्दाखेरि है यहाँ 10 to the power 4 a minus 1 छ है, यसलाई हामी चाहिँ के गरौँ भन्दाखेरि 10 square a whole square minus 1 square गरौँ है। यो र यो क्यान्सल भइगयो, यो र यो क्यान्सल है, बाई कति हुने भयो भन्दाखेरि 10 स्क्वायर ए प्लस 1 है, त्यति बाँकी छ। ल माथि के छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, त्यो भनेको a plus b a minus b, त्यो भनेको 10 स्क्वायर ए प्लस 1 हैन, 10 स्क्वायर ए माइनस 1 है by 10 square a plus 1 है। ल यो र यो के भयो त क्यान्सल भयो, बाँकी रह्यो के भन्दा 10 स्क्वायर ए माइनस 1 बाँकी रह्यो, त्यो भनेको के हो त आरएचएस हो। त्यसैले हामी के लेख्छौँ त आरएचएस प्रुफ भनेर लेख्छौँ है त। यो भयो ट नम्बरको है त। हामी ठ नम्बर गर्छौँ है। ठ नम्बरको क्वेसनमा के छ भन्दाखेरि cos square A minus sine square A by sine square A sine A मात्रै, साइन ए अनि कस स्क्वायर ए है, cos square A minus cos A sine square A छ है। अनि is equal to हाम्रो के छ प्रमाणित गर्नुपर्ने त cosec A plus sec A है। ल अब एलएचएसमा के लेख्ने भन्दा अब हामी जे छ त्यही लेखौँ, cos square A minus sine square A by sine A cos square A minus cos A sine square A है। ल अब हामी यहाँ के गरौँ भन्दा cos square A minus sine square A छ है, त्यसलाई सबैभन्दा सुरुमा चाहिँ हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्म, त्यसलाई A plus B A minus B गरौँ है त। ल cos A plus sine A हैन, cos A minus sine A गरौँ बाई तलमुनि के गरौँ भन्दाखेरि कमन छ है, कमन छ, सबभन्दा सुरुमा साइन कमन छ, साइन ए कमन है, त्यसपछि कस पनि कमन छ, कस ए कमन, बाँकी रह्यो के त भन्दा यहाँ साइन ए कमन आएको, बाँकी रह्यो यहाँ के छ पहिलो पदमा चाहिँ cos A, cos square A थियो नि त, दुईटा थियो, एउटा कमन आएपछि एउटा बाँकी रह्यो है, माइनस उतापट्टि पनि के भयो त साइन कमन है, साइन ए कमन। ल यो र यो के भयो त क्यान्सल भयो। ल अब cos A plus sine A कामुनि sine A cos A है। ल त्यो भनेको अब हामी दुईटै पदलाई चाहिँ छुट्टा छुट्टै बनाऊँ है, कस ए कामुनि साइन ए कस ए है प्लस साइन ए कामुनि फेरि हामी के गरौँ त भन्दाखेरि साइन ए कस ए है। ल कस ए र cos A cut, sine A र साइन ए पनि कट है। ल is equal to बाँकी के रह्यो त भन्दाखेरि 1 by sine A, sine A बाँकी प्लस अर्को के बाँकी रह्यो 1 बाई cos A बाँकी। अब 1 बाई sin A भनेको के को फर्मुला भन्दाखेरि cosec A को रेसिप्रोकल फर्मुला, त्यसैले हामी यहाँ यसको ठाउँमा cosec A लेख्छौँ प्लस 1 बाई cos A भनेको के को sec को, त्यसैले sec A लेख्छौँ is equal to RHS proved है। यो पनि भयो ठ नम्बरको। अब ड नम्बरको, ल ड नम्बरको के छ क्वेसन भन्दा sin A plus sin B है, sin B का मुनि cos A plus cos B है, cos B plus cos A minus cos B है, cos B का मुनि sin A minus sin B is equal to 0, 0 proof गर्नुपर्ने छ है त। ल लेखौँ LHS is equal to sin A plus sin B का मुनि cos A plus cos B plus cos A minus cos B का मुनि sin A minus sin B है। ल एलसिएम लिउँ है त, यहाँ र यहाँ एलसिएम के हुने भयो भन्दाखेरि ल एलसिएम चाहिँ cos A plus cos B हुने भयो। यो र यो छुट्टा छुट्टै छ नि त हैन। ल यो र यो छुट्टै केही पनि फेटुपै मिल्दैन, त्यसैले हामी यो लेख्यौँ sin A minus sin B है। यसले यसलाई क्रस मल्टिप्लाई, यसले यसलाई क्रस मल्टिप्लाई, र यसले यसलाई क्रस मल्टिप्लाई गर्दा के हुने भयो त भन्दाखेरि यहाँ सुरुमा sin A plus sin B छँदैछ हैन, sin B छँदैछ। अब यो ल्याउँछ हामी यो term sin A minus sin B हुने भयो प्लस यो प्लस है। अब यो माथिको फेरि cos A minus cos B छँदैछ हैन, यो टर्म फेरि हामी यता के गर्छौँ त मल्टिप्लाई गर्छौँ। ल cos A plus cos B है, cos B। अब यो sin A plus sin B cos sin A plus sin B sin A minus sin B छ, A plus B A minus B छ, A plus B A minus B भनेको के हो त A square minus B square, त्यो भनेको sin square A minus minus sin square B है। ल यो भयो प्लस, अथवा यो ब्राकेट नलाए पनि हुन्छ। अब प्लस यता पनि त्यही हो हैन, सेम केस हो। ल cos square A minus cos square B है, त्यो भयो। तल मुनि हामी जे छ त्यही सारौँ, cos A plus cos B है, sin A minus sin B है। ल अब माथिको हामी ए भएको टर्मलाई एक ठाउँ राखौँ है त। ए भएको टर्म के हो त भन्दा sin square A plus cos square A हो, minus sin square B minus cos square B भयो। फेरि तल मुनि जे छ त्यही सारौँ है त, cos A plus cos B है, यहाँ पनि sin A minus sin B जे छ त्यही है। अब हामी यति यो पदको सट्टा हामी के लेख्न सक्छौँ त भन्दाखेरि 1 लेख्न सक्छौँ, माइनस यहाँ माइनस कमन तान्यौँ है, माइनस कमन तानेपछि के हुने भयो sin square B minus cos square B भयो, प्लस है बिचमा यहाँ तल मुनि जे छ त्यही है, cos A plus cos B है, cos B अनि यहाँ sin A minus sin B जस्ताको तस्तै, यसलाई म यहाँ लेख्छु है त। अब यो भनेको 1 को 1 नै भइहाल्यो है, माइनस अब sin square B minus के अरे प्लस cos square B, त्यो भनेको नि 1 नै हो हैन, फर्मुलाकै 1। अब तलमुनिको जे छ त्यही सारौँ। तलमुनि के छ भन्दा cos A plus cos B छ है, यता sin A minus sin B छँदैछ है जस्ता। अब 1 माइनस 1 भनेको के हो? 0। 0 का मुनि हामी फेरि लेखौँ cos A plus cos B है, sin A minus sin B। ल अब 0 का मुनि जेसुकै भए पनि त्यो टर्म के भयो? पुरै 0 भइहाल्यो है। हामीले प्रमाणित गर्नुपर्ने 0 छ। ल त्यो भनेको RHS proved है। यसरी हामीले ड नम्बर गरेर अलिक लामो छ तर सजिलै छ है त। ल भाइ बहिनीहरू, हामी अब 2 नम्बर गर्न गइरहेका छौँ। 2 नम्बरको क्वेसन रहेको छ, यस्तो क्वेसन रहेको छ। हामी सबभन्दा सुरुमा LHS बाट सुरु गरौँ है। यहाँ LHS पनि छ, मध्य साइड है, मिड साइड पनि छ, MS पनि छ र राइट ह्यान्ड साइड पनि छ। यति मध्ये हामीले गर्दै जाँदाखेरि एउटा कन्डिसनमा गएर जुन कन्डिसनमा पुगे पनि हुन्छ, यसबाट पनि गरेर एउटै कन्डिसनमा पुग्नु पऱ्यो, यसबाट गरेर एउटैमा पुग्नु पऱ्यो, यसबाट गरेर एउटैमा पुग्नु पऱ्यो, अथवा यो दुईवटा गरेर एउटामा पुगे पनि हुन्छ है। जसरी गरे पनि हुन्छ है त। हामी त्यसरी गरेर सबभन्दा सुरुमा अब यहीँबाट सुरु गरौँ, LHS बाट सुरु गरौँ। 1 by cosec theta plus cot theta जस्ताको तस्तै है। अब यसलाई हामी लेखौँ फेरि यो रेसिप्रोकल फर्मुला लेखौँ। कसेक थिटा भनेको के हो भन्दाखेरि 1 बाई साइन थिटा हो हैन, sine theta plus cot theta भनेको cos theta by sine theta हो है, साइन थिटा। ल यहाँ पनि हामी एलसिएम लिउँ तलको है, तल मुनिको एलसिएम लिउँ। साइन थिटा साइन थिटा के हुन्छ? साइन थिटा एलसिएम है, 1 प्लस कस थिटा हुने भयो। अब यो मेन डिभाइडर भइहाल्यो है, मेन डिभाइडर 1 है। ल अब हामी साइन थिटा उल्टेर के भयो, माथि आयो sine theta by 1 plus cos theta है, यति भयो। अब हामीले प्रमाणित गर्नुपर्ने यो खालको टर्म छ है, यसलाई हामीले अलिकति के गरौँ, थोरै जुक्ति के लगाइदिउँ भने साइन थिटा जस्ताको तस्तै है, 1 प्लस कस थिटा पनि जस्ताको तस्तै है। अब हामी के गरौँ भने यसको कन्जुगेट है, तल माथि नै यसको अपोजिट साइन राखेर मल्टिप्लाई गरौँ है त। 1 माइनस कस स्क्वायर थिटा है, माथि पनि कस थिटा है, कस थिटा माथि पनि 1 माइनस कस थिटा है। ल is equal to अब यो के भयो भन्दा sine theta 1 minus cos theta by यो तल भने के हो त भन्दा 1 plus cos theta 1 minus cos theta, त्यो भनेको 1 माइनस कस स्क्वायर थिटा भयो हैन। अब साइन थिटा जस्ताको तस्तै है, 1 माइनस कस थिटा जस्ताको तस्तै बाई तलमुनि के हुने भयो भन्दाखेरि 1 माइनस कस स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटा हो, साइन स्क्वायर थिटा हो है, स्क्वायर र साइन थिटा कट, बाँकी रह्यो त भन्दा 1 माइनस कस थिटा कहाँ मुनि साइन थिटा भयो है। यो टर्म भनेको के भयो त, यो टर्मसँग मिल्यो है, यहाँको यो जति एन्सर आयो त्यो भनेको सबैभन्दा सुरुमा आरएचएससँग मिल्यो है। त्यसो भए हामीलाई यति नै छाडिदिउँ। अब फेरि एलएचएस भएपछि अब एमएस गरौँ है, मिड साइड के छ भन्दा cosec theta minus cot theta है, त्यो भनेको 1 बाई साइन थिटा भइहाल्यो हैन, माइनस कट थिटा भनेको कस थिटाका मुनि साइन थिटा भयो है, साइन थिटा भयो। ल यो दुईटामा के भन्दा भन्दाखेरि साइन थिटा एलसिएम लिउँ, बाँकी के र त भन्दा 1 माइनस कस थिटा। ल यो पनि के भयो त योसँग मिल्यो। अब लेखौँ हामी हेन्स के भयो, LHS is equal to RH sorry MS is equal to RHS proved है। ल यो पनि के भयो, प्रमाणित भयो। ल एलएचएस हामीले गरेर एउटा कन्डिसनमा पुर्यायौँ यहाँसम्म है, अनि एमएस पनि यहाँसम्म पुर्यायौँ, यो पनि ठ्याक्कै आरएचएस आफै छँदैछ हैन, यो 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 सेम छ, त्यसो भए के भयो त यो पनि प्रुभ भयो।
अब ख नम्बर है, ख नम्बर क्वेसन के छ? 1 by sec theta plus tan theta is equal to sec theta minus tan theta is equal to 1 minus sin theta by cos theta है, cos theta। यो चाहिँ क्वेसन छ। सुरु गरौँ, एलएचएसबाट सुरु गरौँ। LHS is equal to 1 by sec theta plus tan theta है। ल यसलाई पनि हामी सल्भ गरिहालौँ है त। यसो गर्न पनि सकिन्छ यसलाई हामी है, यहीँनिर कन्जुगेट लिन पनि सक्छौँ है। सेक थिटा प्लस हामीले त्यो मिलाउनु पर्नेछ है, sec theta plus tan theta छ, यसलाई हामी sec theta minus tan theta है, सेक थिटा प्लस के अरे माइनस टेन थिटाले तलमाथि नै मल्टिप्लाई गर्यो, के आयो भन्दा sec theta minus tan theta आयो है। तलमुनि के हो? Sec square theta minus tan square theta है, टेन स्क्वायर थिटा। ल यहाँ के भयो त? Sec square theta minus tan square theta. ल यसलाई हामी sec theta minus tan theta है, टेन थिटा बाई तलमुनि sec square theta minus tan square theta, त्यो भनेको के हो? 1 हो है, त्यो is equal to 1 भयो। अब माथि हामी के लेख्छौँ त भन्दा सेक थिटा, सेक थिटा भनेको हामी 1 by cos theta minus tan theta भनेको sine theta by cos theta है। ल यो के भयो त? 1 माइनस साइन थिटा तलमुनि कस थिटा कस थिटा भएपछि कस थिटा एलसिएम भयो है, एलसिएम भयो। ल यो हामी यसलाई यही कन्डिसनमा पुगिस, यो के भयो त भन्दा आरएचएससँग सेम भयो, हामीले यतिले चाहिँ राखौँ, यसलाई केही पनि गर्नु पर्दैन। अब एमएस गरौँ है, एमएस भनेको sec theta minus tan theta, ए sec theta minus tan theta हाम्रो यहाँनिर कता आएको थियो नि कन्डिसन होइन, यी सेम हामीले त्यसलाई पनि त्यही गरौँ। 1 by cos theta minus sine theta by cos theta, अब यो पनि हामी त्यही लेख्छौँ 1 माइनस साइन थिटा है, साइन थिटा तलमुनि एलसिएम सेम सेम भएपछि हामी कस थिटा लिन्छौँ है। यो पनि मिलो, ए यो पनि मिलो, एलएचएसबाट गरेको कन्डिसन एमएसबाट गरेको गएको कन्डिसन मिलो, आरएचएस आफै मिलेको छ। त्यसो हामी के लेख्छौँ भन्दाखेरि hence LHS is equal to MS is equal to RHS proved है। ल प्रुभड है, यो पनि प्रमाणित भयो। मैले छिटै मेटेको छु, आवश्यक परेमा भाइ बहिनीहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ है त। अब हामी ग नम्बर गरौँ, टुको ग है। टुको गमा क्वेसन के छ भन्दा 1 by cosec alpha minus cot alpha equal to 1 plus cos alpha by sine alpha है, sine alpha equal to cosec alpha plus cot alpha है। ल एलएचएसबाट गर्दै जाउँ हामी, एलएचएस है, एलएचएसबाट हामी सर गर्दै जाउँ। ल यहाँ पनि के गरौँ भन्दा 1 by cosec alpha minus cot alpha छ है, यहाँ हामी यहीँ कन्जुगेट ल्याइदिइहालौँ, cosec alpha minus cot alpha, तलमाथि नै यसको अपोजिट साइनले के गरौँ त मल्टिप्लाई गरौँ है, त्यो भनेको कसेक अल्फा प्लस यसको अपोजिट साइन प्लस हुन्छ माइनसको अपोजिट होइन, अनि यहाँ कट अल्फा भइगयो, यसले तल गरे जस्तै माथि पनि गरौँ, cosec alpha plus cot alpha भयो है। ल माथिको मल्टिप्लाई गर्दा के भयो त भन्दा cosec alpha plus cot alpha भयो है, तल भनेको a minus b a plus b को फर्ममा छ, त्यो भनेको a square minus b square, त्यो भनेको के हो त यहाँ cosec square cosec alpha minus cot square alpha भयो है। अब यो हामी के गरौँ त भन्दाखेरि cosec square cosec alpha plus cot alpha हैन, cosec square alpha minus cot square alpha छ। त्यसो भए हामी यसलाई चाहिँ जे छ माथि जस्ता तस्तै राखौँ अथवा यसो गरौँ है, माथिको जे छ त्यही राखौँ, cosec alpha plus cot alpha भइगयो है। तल मुनिको भनेको cosec square alpha minus cot square alpha त के हो, 1 हो नि त हैन। ल त्यो भनेको फेरि हामी के गरौँ भन्दा कसेक स्क्वायर अल्फा भनेको 1 बाई साइन स्क्वायर अल्फा, के अरे कसेक अल्फा भनेको 1 बाई साइन अल्फा प्लस यो भनेको कट अल्फा भनेको cos alpha by sine alpha भयो। ल यसलाई अलिकति हामी गरौँ, त्यो भनेको के भयो त भन्दा 1 plus cos alpha by sine alpha है, यो भयो। अब हामी फेरि यसो गरौँ, एमएस जे छ त्यही राखौँ है, यो कन्डिसन मिलिसक्यो यो र यो, यसलाई छोडिदिउँ, हामी आरएचएस गरौँ है त सुरुमा। अब ल आरएचएस के छ, Cosec alpha plus cot alpha छ, त्यो भनेको 1 by sine alpha plus cos alpha by sine alpha. ल यो भनेको नि 1 प्लस कस अल्फाका मुनि साइन अल्फा साइन अल्फा भएपछि के भयो त साइन अल्फा कमन भयो है। यो पनि एउटा के भयो त यो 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 मिलिसक्यो। त्यसो भए हामी के लेख्न सक्छौँ भन्दाखेरि hence LHS equal to MS equal to RHS proved. ल यो पनि ग नम्बर पनि यसरी हामीले गऱ्यौँ। अब घ नम्बरको 2 को घको क्वेसन हेरौँ, के छ भन्दा 1 बाई सेक थिटा है minus tan theta equal to sec theta plus tan theta है is equal to 1 plus sine theta है, 1 plus sine theta by cos theta. ल यसलाई पनि गरौँ। एलएचएस के छ भन्दाखेरि 1 by sec theta minus tan theta छ है। ल 1 by sec theta minus tan theta छ, तलमाथि नै हामी के गरौँ त अपोजिट साइनले मल्टिप्लाई गरौँ, sec theta plus tan theta, यहाँ माथि पनि sec theta plus tan theta है। ल अब यहाँ हामी के गरौँ भन्दाखेरि sec theta plus tan theta कामुनि यो a minus b a plus b छ, त्यो भनेको sec square theta minus tan square theta आउनु भयो है। ल sec theta plus tan theta by यो भनेको के हो त, यो भनेको 1 हुन्छ है। ल त्यो भनेको अब 1 by cos theta plus sin theta by cos theta है। ल is equal to अब के गरौँ भन्दा 1 प्लस है sin theta by cos theta है। ल यो आरएचएस सँग के भयो त मिलिसक्यो है, सेम सेम भइसक्यो। अब हामी एमएस गरौँ है। ल एमएस के छ, sec theta plus टेन थिटा छ, त्यो भनेको 1 बाई कस थिटा भइहाल्यो है, प्लस यो भनेको sine theta by cos theta भयो है, 1 प्लस साइन थिटा बाई के भयो त? कस थिटा भयो। ल यो पनि के भयो त? यो मिलिसक्यो हैन। त्यसो भए लेख्छौँ हामी हेन्स है, तसर्थ भन्दा नि हुन्छ है, hence LHS is equal to MS is equal to RHS proved है। ल प्रुभड, यो पनि के भयो? प्रमाणित भयो है। ल यसरी भाइ बहिनीहरू हामीले 1 नम्बर र 2 नम्बर गऱ्यौँ आजको यो भिडियोमा, र फेरि बाँकी हामी भोलिको अर्को भिडियोमा हामी अवश्य गर्ने नै छौँ है त।